आमा सुन्नु न, निहुरो बेच्नु राख्नुभएको हो?
हजुर।
समस्या पऱ्यो कि उता परबाट आउँदै थियौँ कि हामी, मेरो त कता पैसा नै झरेछ, सके सके यस्तो एउटा ल्याउनु भन्थ्यो आमाले, के गर्ने अहिले पैसा छैन।
कतिवटा लानु?
एउटा लानु भनेको तर पैसा छैन आमा, अनि पैसा छैन नि त फेरि।
छैन भने त्यतिकै लानु न त।
तपाईँ कति मनकारी मान्छे हौ तपाईँ त।
कुन चाहिँ दिउँ हौ तपाईँलाई? एउटा मुठा भए पनि आमालाई होइन त, लु लानु।
ल अनि तपाईँले त्यत्रो दुःख गरेर टिप्नु भएको होला, अनि कसरी त्यतिकै दिनुभयो? हान्दैन होला गाडीले।
मलाई त डर लाग्छ गाडी।
हुन्छ आमा, अनि तपाईँले यत्रो दुःख गरेर टिप्नु भएको,
अलि लानु लानु
अनि कसरी मैले लिनु यो चाहिँ अब?
लानु लु, नकराइकन। ए प्लास्टिक दिन्छु भने
ला आमा समस्या पऱ्यो नि त नि।
होस् न त, अब त्यस्तै त नि, कोही कोही बेला समस्या हुन्छ नि त, होइन त?
त्यही त पैसा उताबाट आउँदै थियो क्या, झऱ्यो क्या, कहाँ झरेछ कहाँ झरेछ।
हजुर त कस्तो मनकारी हुनुहुँदो रहेछ।
ल ल ल ल लानु न लानु, चुप्पो लागेर। आमालाई भन्नुभएको होइन?
आमालाई चाहिँ लग्ने भनेको निहुरो साह्रै मन पराउनुहुन्छ क्या, एक मुठाले पुग्छ।
एक मुठाले पुग्छ, नभए दुई मुठा लगाइदिन्छु है। लानु, तपाईँको मम्मीलाई खुवाउनु।
फेरि कसरी लानु त फेरि?
ल
अनि यत्रो दुःख गरेर तपाईँले टिप्नु भएको आमा?
ला कति
अब दुःख त हुन्छ त, दुःख नगरी के पो हुन्छ भन्नु त?
ला समस्या पो पऱ्यो त फेरि। आमाले पैसा दिनभरि दुःख गरेर टिप्नु भएको दिनुभयो मलाई त्यतिकै।
टाउको बिचरा यहाँ घामले।
अनि यसरी कति कमाउनुहुन्छ दिनमा?
त्यस्तै 300, कहिले 250।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा त को आउनु र अब, छोरी जति ज्वाइँले लगिहाल्यो,
छोरा छैन?
बुहारी जति छोरा लिएर हिँडिहाल्यो, बुढाबुढी लौठक के गर्नु,
ए दुईजना मात्रै हुनुहुन्छ है।
के गर्नु नि?
त्यही त मैले पैसा झारिहालेँ, अब यो तपाईँले फेरि त्यसै दिनुभयो, समस्या पो पऱ्यो त आमा।
लु लु लानु लानु, नचलाइकन लानु। त्यस्तै कहिले काहीँ है, यति अब
झर्नु त
अघि दुई तिन मुठा बेचेँ, अब यति छ हेर्नु न, यो त्यही पनि बित्दैन, ओइलिसक्यो।
झर्नु। हजुर। ए अप्ठ्यारो पार्नुभयो, के पो गर्नु, घाटा हुन्छ हौ आमा तपाईँलाई।
चुप्पो लाएर लानु नि, छे तपाईँ त घाटो हुन्छ भने किन माग्नु भयो त? त्यसो भए
होइन आमाले अब ल्याउनु त भन्नुभएको थियो, तर पैसा फेरि कहाँ बाटोमा झरेछ क्या।
अन्त दिएँ, झऱ्यो त अनि अब मैले दिएँ त अनि।
ल दिनु छिटो।
ल लानु नै
लानु लानु लानु, फेरि फेरि पैसा फेरि फेरि हुँदाखेरि यहीँ आउनु, म यहीँ बस्छु त।
बर्बाद, साह्रै अप्ठ्यारो पार्नुभयो।
हुँदैन हुँदैन, लु लानु लानु,
ए
क्वेसन पेपर, क्वेसन
नकराइकन लानु।
ल पैसा त छ नि आमा मसँग, मैले त्यत्तिकै भनेँ के, तपाईँको मन मात्रै चोरेको,
एउटा।
अब
ल 500 रुपियाँ।
समस्या पऱ्यो भनेर मन चोरेको दिनुभयो, यता दुःख टिप्नु भएको तपाईँले है,
दुःख त दुःख हुन्छ नि बाबु, के गर्नु?
तपाईँको मन चोरेको। आमाले तपाईँलाई छोराको तर्फबाट, छोराको तर्फबाट यो चिया खानु ल, चिया खानु ल, लिनु यति लिनु न लु।
म त लानु लिँदिनँ, लिँदिनँ म त, लिँदिनँ म त, लिँदिनँ लिँदिनँ लिँदिनँ, अँ म त लिँदिनँ, आफ्नै दुःख गर्दा
व्रत क्वेसन गर्ने।
म यहाँ सुन्नु ल मेरो कुरा, यहाँ मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न।
नै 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 नै।
तपाईँको छोरा हो कि म जस्तै छ कि कस्तो तपाईँको छोरा?
हो कि?
म जस्तै छ हो।
हजुर छ त।
ल छोरासँग छोराले चिया खान दियो।
नै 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 नै
ल ओके, लिनु लिनु, त्यो उहाँहरूले मनबाट लिएको।
आमाले मैले मनबाट दिएको क्या, तपाईँको मन चोरेको, तपाईँ यति हुनुहुँदो रहेछ।
नै, मलाई
लु
नै नै
मनकारी फेरि फेरि
लिनु छिटो लिनु न,
नै
लिनु लिनु छिटो।
तपाईँले मलाई छोरै मान्नु भएन, तपाईँको पनि लाँदिनँ नभए म।
नलानु त्यसो भए।
लु लिनु, यो लिनु, म आमालाई लगाएर दिन्छु ल।
लिनु लिनु लिनु, खाजा पनि
यो
भगवान्,
खानुहुन्छ।
तपाईँले दिनुभयो नि, ल यसको ऊ खानु
लु म त त्यसो भए अझै लानु,
फ्रेस हुनु
भयो भयो भयो, लु
अझै लानु।
हुँदैन हुँदैन, लान्छु म।
यो लिनु लिनु,
नै नै, म त्यसो भए थाप्दैन त,
ल लानु, पैसा लानु लानु, पैसा छिटो थप्नु।
पैसा चाहिँ थाप्नु त,
कति हुँदो रहेछ है। ल म एउटा लान्छु ल त।
खुरुक्कासँग यति लानु त।
अझै लानु।
लु त्यसो भए मात्रै लिन्छु म।
आम्मामामामा, ल
ल धन्यवाद।
यो पनि धेर भयो छ्याउ।
ल आमाको तर्फबाट चार मुठा ल।
नै
आमा सुन्नु न, मैले सानो भिडियो पनि खिचेको छु ल।
किन खिच्नु भएको? त्यो डिलिट गर्ने खुरुक्कासँगले।
अब मेरो कुरा सुन्नु न, ए मेरो कुरा सुन्नु न। यस्तो जङ्गलमा यति धेरै दुःख गरेर छोराछोरीले पनि छोडेर गयो, साथ दिएको छैन, श्रीमानसँग बस्नु भएको छ।
अहिलेको छोराछोरी कसले हेर्छ भन्नु त?
तपाईँ अब यस्तो ठाउँमा होइन, यस्तो ठाउँमा चाहिँ बसेर यस्तो यस निहुरो बेचेर बस्नु भएको छ, घाम पानी नभनी। त्यही भएर तपाईँले यस्तो दिनुभयो, तपाईँ जस्तो मान्छे पनि अहिलेको जमानामा चाहिँ हुनुहुन्छ भनेर मैले चाहिँ यो समाज अरूलाई देखाउनको लागि पनि भिडियो बनाएको छु कि।
नबनाउनु नबनाउनु।
ल लाउँछु म फेसबुकमा।
ल
ल आमा,
ल।